नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा राजनीतिक परिवर्तनपछि नयाँ सरकार बनेको छ। झन्डै दुई तिहाईको सरकार चलिरहेको छ र यो सरकार बनेपछि मुलुकले केही आशा र विश्वास पनि गरेको छ। अब मुलुक एक खालको सिस्टममा जान्छ कि हिजो जस्तो हङ पार्लियामेन्ट भएर केवल सत्ता स्वार्थका लागि, भागबण्डाका लागि जसरी लुछाचुँडी हुने गर्थ्यो, कमसेकम अब त्यो अवस्था आउने छैन। त्यो अवस्था आउन नदिनेका लागि नै जनताले एउटै पार्टीलाई झन्डै दुई तिहाई मत दिए। यो सबै सन्दर्भ र सेरोफेरोमा अब मुलुक कसरी अगाडि बढ्छ, खास गरी ज्योतिषीय दृष्टिकोणले हेर्दाखेरि मुलुकको भविष्य के छ? के साँच्चै मुलुक अब अग्रगामीतर्फ जाँदैछ, विधि र सिस्टममा जाँदैछ? राजनीतिक दलहरूले सरकारले गर्ने कुरो आफ्नो ठाउँमा छँदैछ, तर ज्योतिषीय र धार्मिक दृष्टिकोणले के हुन्छ त, के छ ग्रह गोचर? आज यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ प्रसिद्ध ज्योतिष आचार्य डाक्टर रुद्रनाथ अधिकारी, जसले विगतमा हामीसँग कुराकानी गर्दा र उहाँका सामाजिक सञ्जालमा सामग्री हेर्दा पनि धेरै विषयहरू सान्दर्भिक र तथ्यपरक देखिएका पनि छन्। ती घटनाहरूले कहिलेकाहीँ कुनै कुनै बेला कसैलाई चोट पुग्ने, कसैलाई अप्ठ्यारो पर्ने त्यस्तो पनि देखिँदो रहेछ। किनभने जे हो त्यही कुरा राख्दाखेरि कोही कोही ठाउँमा ठेस पनि लाग्दो रहेछ। यद्यपि ज्योतिषीय दृष्टिकोणले जे देखिन्छ त्यही भन्ने हो, त्यही गर्ने हो, उहाँले त्यही पनि गरिरहनु भएको छ। आज यिनै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्छौँ।
नमस्कार।
आराम हुनुहुन्छ?
जाति छ हजुर, एकदमै राम्रो छ, कुशल छ, मङ्गल छ, आनन्द छ, प्रभुको कृपा निरन्तर छ हजुर।
के छ हालचाल? निरन्तर छ। त्यो प्रभुको कृपा निरन्तर भइरहँदा त्यो मुलुकको लागि त्यो कृपा निरन्तर पोजिटिभतर्फ उन्मुख छ कि अथवा यो ज्योतिषीय दृष्टिकोणले कस्तो देखिन्छ?
यसो हुन्छ, एउटा कुनै पनि घटना परिघटना नघटिकन अथवा कुनै कंस नजन्मिएको भए कृष्णको जन्म हुँदैन थियो, रावण नजन्मिएको भए लङ्कासँग युद्ध हुँदैन थियो, रामायणको घटना हुँदैन थियो। भगवान कृष्ण र कौरवको चाहिँ कृष्णको उत्पत्ति र कौरवको अकर्मण्यता नभएको भए महाभारत हुँदैन थियो। महाभारत पश्चात फेरि साम्राज्य, शान्तिको साम्राज्य कायम भयो। रामले वनवासको दुःख झेलिसकेपछि फेरि रामले चाहिँ अयोध्यामा आएर त्यत्रो वर्ष साम्राज्य गर्नुभयो, रामराज्यको स्थापना भयो। कुनै पनि चिजलाई हेऱ्यो भने रातपछि दिन हुन्छ, दिनपछि रात हुन्छ, अति सर्वत्र वर्जायत भनेको छ। अतिको अन्त्य हुन्छ, अतिको क्षति हुन्छ, अतिको अन्त्य हुन्छ। मैले त 2072 सालदेखि नै अतिको सुरुवात भयो, अब यसको अन्त्य हुन्छ भनेर पनि बोलिराखेको हुँ। अनि कहिलेकाहीँ शास्त्रसम्मत ढङ्गबाट र एउटा सचेत नागरिकको हैसियतले विवेचनात्मक हिसाबबाट पनि केही अन्तरीय अन्तस्करणबाट आएका भावहरू पनि राख्दाखेरि यहाँ जुन मार्गमा जुन मान्छे लागेको छ उसको लागि कहीँ न कतैतिर अपराध गरिराखेको मान्छेलाई त अपराधी भन्यो भने ऊ चाहिँ तैँले यो काम नगर भन्यो भनेदेखि ऊ एग्रेसिभ हुन्छ। एउटा नसेडीलाई नसा नगर्न बाबु यो राम्रो होइन भन्दाखेरि मैले मेरो खाएको छु तेरो खाएको छु र भनेर उसले जवाफ दियो भने हामीसँग जवाफ हुँदैन, किनभने खाएको त उसको हो, मसँग माग्न आएको छैन।
भन्दाखेरि मैले त एउटा मानवीय हिसाबले बाबु यो नगर भनेर भन्ने हो। त्यसै गरेर एउटा आफ्नो ब्रह्मले दृष्टिले देखेका कुराहरू र ग्रह गोचरको आधारमा देखिएका विषयहरूलाई बोल्दाखेरि भन्दाखेरि पनि कहिलेकाहीँ अभिशाप हुँदो रहेछ, बोल्दाखेरि पोल्ने। तर यी धेरै कुराहरू मैले भोग्नु बेहोर्ने यो जीवन हो। अनि यसरी धेरै कुराहरू छन्। तदुपरान्तका मैले हरेक पटक यही जनता टेलिभिजन हजुरसँगकै संवादमा पनि अति भइसकेको छ, अब धेरै अगाडि जाँदैन, अब धेरै अगाडि जाँदैन, 84 आउँदै आउँदैन। आयो भने 84 भन्दा पहिलाको 84को चुनाव सरेर पहिला आयो भने यिनको 84 नै हुन्छ, यिनीहरू उठ्न नसक्ने गरेर थला पर्छन् भनेर हजुरसँगकै संवादमा नि अन्य टेलिभिजनहरूमा पनि मैले भनेको पनि हुँ।
त्यो यहाँले भन्नुभएको थियो 84सम्म चुनाव पर्खिनु पर्दैन र भदौमा विस्फोट हुन्छ, त्यो पनि भन्नुभएको थियो।
पर्दैन, विस्फोट हुन्छ त्यो पनि भनेको थिएँ,
अर्को सँगसँगै त्यसपछि जेल पनि भरिन्छन् भन्नुभएको थियो, तर जेल भरिन बाँकी छ नि।
भरिन्छ भनेको थिएँ। अलिकति बाँकी छ, अलिकति बाँकी छ। अब कर्मिक रूपमा त्यहाँ भरिनलाई अलिकति बाँकी छ, चारैतिरबाट जम्मा हुँदैछन्। अब त्यहाँ ठाउँ नभएर बरन्यामा राख्नुपर्छ, अब बरन्यामा राख्नुपर्छ।
भनेपछि के विगतका
सबै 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 यो सबै हुन्छ। अब यहाँ हजुरले जुन ज्योतिषीय दृष्टिकोणबाट के छ भनेर भन्नुभएको छ, डढेलो लागेर वनका फोहोरहरू, पातपतिङ्गरहरू, कुहिएका ढलेकाहरू चाहिँ खरानी नभइकन नयाँ आँकुराहरू आउँदैनन्, नयाँ पालुवाहरू आउँदैनन्, नयाँ बिरुवाहरूको सुरुवात हुँदैन, नयाँ हरियाली आउनको लागि फेरि केही समय कुर्नुपर्छ। तर सुरुवात म भन्छु बालेन शाह नै यो देशको अघिल्लो कार्यकारी हो भनेर मैले बोलिसकेका थिएँ मेरो आफ्नो ऊबाट पनि अनि हजुरकै माध्यमबाट नै बालेन शाहको कस्तो छ भन्दा 79मा जब उहाँ नगर मेयरको रूपमा आउनुभयो, महानगरपालिकाको चाहिँ मेयरको रूपमा निर्वाचित हुनुभयो, त्यति बेला पनि मैले बालेनको कुण्डली अध्ययन गरेर उहाँ 36 वर्षको हुँदाखेरि 36 वर्षदेखि उहाँको 46 वर्षसम्मको समय, 45 पुगेर 46 लाग्ने बेलासम्मको समय ग्रहको स्थिति, किनभने शनि प्रबल भएको मान्छे हो, शनि तृतीय भावमा यसै पनि उच्च फल दिन्छ, तीमाथि पनि स्वराशिको शनि, शनिको दशाले उहाँलाई धेरै माथि पुर्याउँछ अनि उहाँको राजयोग पनि छ भनेर मैले त्यसरी भनिराखेको पनि थिएँ।
36 वर्षदेखि 40 वर्षको उमेरसम्म उहाँको
होइन 40 होइन, उहाँको चाहिँ 46 वर्षसम्म, 46 वर्षसम्म बिचमा अलिकति अपडाउनको स्थितिहरू हुन्छ।
46।
अब एउटा कुरो उहाँले डराउनु पर्ने स्थिति कति बेला आउँछ भन्नुहोला भने, कति बेला आउँछ उहाँको भन्नुहोला भने अब वृष राशिमा 11 महिनापछि शनिको साढे साती सुरु हुन्छ, उहाँको वृष राशि हो। अनि वृष राशिमा शनिको साढे साती, शनि उहाँको लागि पोजिटिभ छ, तर साढे सातीको पहिलो फेस भनेको थेक्न असाध्यै धेरै प्रेसर दिन्छ, त्यसले धेरै तनाव दिन्छ, एकैचोटि स्ट्रेस दिन्छ, दबावमा ल्याउँछ शनिले। अनि उहाँ पब्लिकको एउटा चाहिँ शनि भनेको पब्लिक हो, पब्लिकको नेतृत्व गर्ने, देशको कार्यकारी भनेको त पब्लिकको पनि नेतृत्व गर्ने हो, समग्र देशको नेतृत्व गर्ने हो। अनि त्यसले गर्दा शनि भनेको पाश्चात्य हो, शनि भनेको पश्चिमा हो, पश्चिमा अधिपति हो। अनि त्यसले के गर्छ भन्नुहोला भने यो कन्ट्राडिक्सन, पश्चिम र पूर्वको एउटा नराम्रो कन्ट्राडिक्सन उत्पत्ति हुन्छ, उत्पत्ति गर्छ। र अनि त्यो अवस्था शनिको साढे सातीको प्रवेशको काल जुन हुन्छ उहाँलाई अलिकता स्ट्रेसफुल बनाउँछ। अर्को कुरो देशको लागि, अब तपाईँले ज्योतिषीय नै कुरो गर्नुभएको छ, पहिला यहीँबाट हामी सुरु गऱ्यौँ, त्यसैले गर्दाखेरि अब अगाडिको समय एउटा अलिकता यहाँ भदौसम्मको समय म यहाँलाई भन्छु, यो असारको 30 गते उपरान्तको समय जुन छ, भदौको सङ्क्रान्तिसम्मको जुन समय, यो समय मैले अलिकता कम्प्लिकेट देखेको छु। र देशमा विपदाहरू, चाहे त्यो दैवी विपदा होस् चाहे भौतिक विपदा होस्, विपदाहरू अनि यहाँ चाहिँ किन भनेर मानिसहरूको अब यो जिज्ञासा हुन्छ। म चाहिँ यो विस्तृत मुखले मात्रै अप्रमाणिक ढङ्गबाट शास्त्रले नबोलेको कुरो मैले बोल्न मिल्दैन। म ज्योतिषको एउटा विद्यार्थी भएको हुनाले चाहिँ ज्योतिष विधालाई अँगालेको हुनाले ज्योतिष शास्त्रका प्रमाणहरूको आधारमा बोल्नुपर्छ। र अबको गोचर के हुँदैछ भन्नुहोला भने अब देवगुरु बृहस्पति उच्चतम स्थितिमा त छन्, तर शनिको दृष्टिमा छन्।
एकातिर शनिको दृष्टिमा के अरे शनिको दृष्टिमा देवगुरु बृहस्पति उच्च र अतिचारी अवस्थामा जानु, शनिको दृष्टि मङ्गलमा पर्नु, मङ्गल युद्धको कारक हुनु, अनि त्यसपछि गएर विपदाको क्लाइमेटिजको दैवीय विपदाहरूदेखिको लिएर गएर नेचुरल क्लाइमेटिजसम्म यी कयौँ किसिमका उहरू गर्न सक्छ।
भनेपछि यसको अर्थ असार मसान्त उपरान्त भदौ मसान्तसम्म अलिक कम्प्लिकेट
एकदमै कम्प्लिकेट छ, किनभने
के त्यो सरकारका लागि कि देशका लागि?
देशको लागि पनि सरकारको लागि पनि देशमा विपत्ति आउँछ, देशमा विपत्ति आउँछ। अनि त्यसपछि कस्तो छ भन्नु होला भने त्यहाँनिर जब शनिको दृष्टि मङ्गलमा पर्नु र शनि अस्त हुँदैछ, अनि शनि अस्त अवस्थामा जानु पनि फेरि राम्रो होइन। शनि अस्त अवस्थामा जानु, मङ्गलमा दृष्टि गर्नु पनि राम्रो होइन। देवगुरु बृहस्पतिको अतिचारी स्थिति पनि त्यहीँनिर विद्यमान रहन्छ। र अनि के अरे सूर्यको देवगुरु बृहस्पति जहाँ कर्कट राशिमा गोचर गरिराखेको छ त्यहाँ सूर्यको गोचर हुनेछ चतुर्थ भावमा। अनि त्यहाँ तत्त्वभेद हुन्छ। सूर्य अग्निकारक ग्रह, कर्कट राशि चन्द्रमाको राशि हो, अनि चन्द्रमा जलतत्वीय, सूर्य अग्नि तत्त्व, सूर्यको परम शत्रु तत्त्वगत शत्रु, तत्त्वभेद भन्छ यसलाई ज्योतिषमा। तत्त्वभेदको हिसाबमा उनीहरूको ग्रहको नेचर अनुसार दिन र रातको दुईटा प्रकृतिका दुईटा आँखा भनिएको छ सूर्य र चन्द्रमालाई। तथापि चन्द्रमा जलतत्वीय हो, आत्मकारक हो भने सूर्य भनेको चन्द्रमा मनको कारक हो, सूर्य भनेको जीवात्माको प्राण हो। अनि त्यसले गर्दाखेरि यो तत्त्वभेद, ऊ अग्निकारक छ, यो जलतत्व छ, जलको चाहिँ उसो प्रतिनिधित्व गर्छ। त्यो राशिमा जलतत्वीय राशिमा सूर्य त्यहाँ गोचर गर्नु, अलरेडी देवगुरु बृहस्पति सम्पूर्ण व्यवस्थालाई हेर्ने देवगुरु बृहस्पति हो। त्यहाँ गएर देवगुरु बृहस्पति अस्त हुनु, शनि मैले अघि अस्त भन्दैछु, मैले यो करेक्सन गर्छु, शनि वक्र हुनु, कुनै पनि क्रूर ग्रहहरू वक्र अवस्थामा जानु भनेको असाध्यै उद्धत हुनु, प्रदीप्त हुनु, क्रूर हुनु वक्र अवस्थामा जानु भनेको। अनि शुभ ग्रह वक्र भयो भने शुभत्वमा वृद्धि गराउँछ, अनि पाप ग्रहहरू वक्र भयो भने 4 गुणा चाहिँ त्यसको पापत्वमा वृद्धि हुन्छ।
त्यसले अहिलेको सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाहलाई के असर गर्छ?
अलिकता यहाँ हो एउटा कुरो, यो समयलाई संयमित हुन आवश्यक छ, संयमित हुन आवश्यक छ उहाँले। अनि उहाँका म बालेनजीको असाध्यै नजिकबाट उहाँको कुण्डली अध्ययन गरेको र बालेनले सुव्यवस्था यो देशमा ल्यायो भने एउटा डेमोक्रेट डिक्टेटरको आवश्यक छ यो देशमा, अझै पुगेको छैन। अझै बालेनले योभन्दा पनि सख्त कदमहरू करेक्सनको लागि देशलाई एउटा ट्र्याकमा ल्याउनको लागि अझै सशक्त हुन आवश्यक छ। मेरो तर्फबाट त यो कैयौँलाई ऊ लाग्ला, तर डेमोक्रेट पब्लिकको लागि, for the nation, to the nation, for the people, to the people, उहाँ डिक्टेटर हुनुपर्छ। किनभने यहाँभित्रका दुर्गन्धहरू, यहाँभित्रका यो राज्य संयन्त्रलाई जसरी कब्जा गरिएको थियो, देशका निकायहरूको लाई जसरी कब्जा गरिएको थियो, अनि जसरी यिनीहरू देश एउटा हिसाबको देशभित्र नै देश गुलाम बनिराखेको थियो, स्वतन्त्र थिएन देश, केहीको पन्जाभित्र थियो क्या देश।
अहिले पनि छ नि,
अनि अहिले छ, तर त्यहाँबाट त्यो चपेटबाट त बाहिर निस्केको छ, तर पूर्ण रूपले मुक्ति प्राप्त गरिसकेका छैन, होइन।
अहिले पनि तपाईँको
तर एउटा चिज म भन्छु, एउटा विवेकको कुरो अहिले हुन त धेरै कुरोहरू संयमित, मैले अब यहाँ बालेनजीकै कुरो प्रसङ्ग गर्दाखेरि अस्ति भर्खरै 17 गतेको जुन उहाँको पार्लियामेन्टमा दिएको ऊ छ, त्यसपछिको उहाँको प्रतिक्रियाहरू केही पनि छैन। एउटा विषय हाम्रो नेपालले पनि भारतीय केही भूभागहरू हामीले हामीसँग पनि छ, अथवा हामीले पनि त्यसलाई चाहिँ अतिक्रमण भनौँ अथवा उपभोग गरेका छौँ भन्ने के लाइनबाट उहाँले बोल्नुभयो। त्यसको कूटनीति नियोगमा भारतबाट त्यो शब्दको कुनै पनि प्रतिक्रिया र कूटनीति तौरबाट त्यसको कुनै प्रतिक्रिया आएको छैन। तर यसको पछाडिपट्टि जनताले बुझ्न नसके हो कि त्यो गहिराइले बुझ्न नसके हो कि, आजसम्म मैले त यसरी बुझेको छु। हेर्नुहोस् है, म बालेनको शुभचिन्तक भएर होइन, तर यसलाई बालेनको शुभचिन्तक त हुँ नै, उहाँले केही गर्दै हुन्थ्यो देशलाई, जसले यो देशको चिरहरण गरिराखेको थियो त्यो मुठीबाट बाहिर निकाल्नु भएको छ, अब सुव्यवस्थातिर देशलाई लग्दै हुन्थ्यो भन्ने त हुँ, शुभचिन्तक हुँ नै, हरेक नागरिकले त्यो गरेरै उहाँलाई त्यहाँ पुर्याएको हो। तथापि यो जुन कुरो मैले बोल्दैछु यो एउटा नागरिकको हैसियतबाट मैले बोल्नु पर्दाखेरि उहाँले त्यो किन बोल्यो होला, यसको तिनवटा मिनिङ लगाएको छु मैले चाहिँ। यो बडा रोचक हुनसक्छ, दर्शकहरूले पनि यसको उसमा सबैले यो किन बोल्यो होला भन्दाखेरि आजसम्मको अवस्था लिपुलेख कालापानीदेखिको लिएर गएर चाहिँ यो सम्पूर्ण जुन एरिया भूभाग मेरो भनेर हामीले दाबी गरेका छौँ, भारतको कब्जामा छ, उपभोगमा छ। अनि त्यहाँनिर कस्तो एउटा यो अलिकता लोकल भाषामा हामीले चाहिँ एउटा सामान्य भाषामा भन्नु पर्दाखेरि आमा त तेरी हुन् तर मेरो मुठीमा छिन्, मेरो कब्जामा छिन् अथवा मेरो विस्तारमा छिन् भने जस्तो हो नि। देशलाई त्यसले त्यो चुचे नक्सा बनाएर त्यो चुचे नक्सा देशको नक्सामा ल्याएर उपलब्धि के थियो त? नक्सा मात्रै थियो हामीसँग, भूगोल त थिएन होइन। अनि एउटाले के भनेको थियो भने तैँले नक्सा बनाइराख, बनाएर के नै गर्छस् र, छ त हाम्रो मुठीमा, लैजान सक्ने तेरो सामर्थ्य छैन, फिर्ता लैजान सक्ने भनिराखेको थियो नि। तेरी आमा हाम्रो मुठीमा, आमा भनेको त मातृभूमि हो, त्यो हाम्रो कब्जामा छ भनेर उसले चाहिँ एउटा त्यसलाई गर्व गरिराखेको अवस्था थियो। भनेदेखि त्यसो भए तेरो पनि मसँग छ, त्यहाँ भन्न खोजेको विषय तेरो पनि मसँग छ। अनि त्यहाँनिर होइन छैन भनेर भन्ने कुरो त उसको भएन। त्यसो हो भने तैँले त्यसैलाई चाहिँ हामीलाई कमजोर बनाउनको लागि त्यो भनेको छस् भने तेरो पनि मसँग छ भनेको हुनसक्छ एउटा कुरो। त्यो इन्डाइरेक्ट रूपमा आइजेन। त्यसो भए तेरो पनि चासोको विषय छ भने सँगै बसौँ। अनि त्यहाँनिर हामी फ्रेन्डली सँगै बस्छौँ, त्यहाँ परिभाषा फ्रेन्डली सँगै बसेर सुल्टाउने प्रयासमा छौँ हामी। एउटा कुरो त्यो भन्ने छ, तेरो पनि मसँग छ, त्यो शब्द त्यहाँ नै काफी छ। दोस्रो चिज त्यो दिन बोलिएको कुरोमा के छ भन्नु होला भने यहाँ बेलायत हाम्रो सन्धि सम्झौता जे पनि भएको छ त्यो त तिमीसँग होइन, इस्ट इन्डिया कम्पनीसँग अथवा ब्रिटिस इन्डिया कम्पनीसँग हो नि हाम्रो त। अनि जो समयमा जहाँ जे भएको थियो त्यसको तेस्रो पक्ष नभइकन त यो सुल्टिँदै सुन्दैन, तिमीसँग त हाम्रो कुरै होइन। अहिले पो तिम्रो भोगाइमा उसले हस्तान्तरण गरेर गएको छ अथवा के गरेको छ तिमीले भोगेको छौ त्यो कुरोलाई होइन। अनि त्यसपछि गएर त्यो जुन त्यति बेलाको प्रत्यक्ष सरोकार राख्ने एउटा पक्ष त त्यहाँ छ, जीवित छ, अनि उसको पनि यहाँ भूमिका हुनुपर्छ भनेको त ऊमाथिको नैतिक र कूटनीतिक दबाब कति हो, तुरुन्तै त्यो बारेमा त उसले बोल्यो नि त। त्यो बोल्नुमा यो बेलायतको तेस्रो पक्षको इन्ट्रीलाई चाहिँ हामी मान्दैनौँ भनेर उसले भन्नु, कति धेरै चाँडै बोल्यो उसले, कति नैतिक दबाब रहेछ त्यहाँनिर, कति कूटनैतिक दबाब रहेछ ऊमाथि भन्ने कुरो एउटा त्यो कुरो पनि यो दोस्रो मिनिङले हेरेको छु। अनि तेस्रो मिनिङले म पार्लियामेन्टमा गएपछि प्रधानमन्त्री भएपछि मात्रै बुझेँ एउटा कुरो, यो बडा पेचिलो कुरो, यसको कसैले डेफिनेसन नगरे हो कि नबुझे हो कि, मैले त्योभन्दा पहिला बुझेको थिइनँ, सुनेको थिइनँ, थाहा पाएको थिइनँ। म प्रधानमन्त्री भएपछि अनि यो कुरोहरू मैले बुझेँ अथवा मेरो दिमागमा आयो भन्नको अर्थ मैले सीमालाई हेरेँ, इतिहासलाई हेरेँ भन्न खोजेँ होइन। त्यहाँनिर के थियो भनेदेखि उसले त दाबी गरेर छ नि त, तैँले पनि हाम्रो उ गरेको छ, जति पनि पत्रचारहरू भएको छ त्यहाँ त थाक छ, अनि के पत्रचारहरू भइरहेछ त भनेर भन्दाखेरि उसले त अल्मल्याउनको लागि पटक पटक तिमीहरू कहाँ पनि त हाम्रो छ, 12 गजामा तिमीहरूले गरेका छौ, फलान ठाउँमा गरेको छौ, 230 ठाउँमा तिमीहरूले गरेका छौ र हाम्रो 700 ठाउँमा हामीले गरे भए पनि तिमीहरूले पनि गरेका छौ भनेर उसले त्यसलाई सुल्टाऊ भनेर चाहिँ दबाब दिएको र असाध्यै आफ्नो दादागिरी देखाएका पत्रचारहरू
भनेपछि दबाब दिनका लागि त्यो बोलिएको भन्ने यहाँको आशय।
मेरो ठम्मे
अब चाहिँ यो बालेन्द्र शाहको नेतृत्वको सरकार, यसलाई हङ पार्लियामेन्ट भनिँदैन, अहिले दुई तिहाई छ, कसैसँग सम्झौता गरिरहनु पर्दैन र निर्वाचनमै बालेन्द्र शाहको नेतृत्वमा सरकार बनाउँछौँ भनेर बाचा गरेर गएको राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्ष छ।
छ छ छ आवश्यकै छैन। हजुर, एकदम
तर अब यही बालेन्द्र नेतृत्वको सरकार 5 वर्षमा जान्छ कि अथवा के हुन्छ, के भन्छ ज्योतिषीय दृष्टिकोणले?
यहीँ एउटा गेम। अब मैले के भन्छु भने तिनवटा शक्ति राष्ट्रको बिचमा नेपाल छ, तिनवटाको इन्ट्रेस्ट छ।
आफ्नो आफ्नै इन्ट्रेस्ट छ, कसैको सामरिक छ, कसैको कूटनीतिक छ, कसैको व्यापारिक छ। अनि तिनवटाको आफ्ना आफ्नै, तिनटै हामीभन्दा धेरै माथि छन्, शक्ति राष्ट्र छन् र संसार यिनैले हल्लाइराखेका छन् कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। यी तिनवटाकै इन्ट्रेस्टको विषय नेपाल बनेको छ। जहिले पनि त्रिभुज पार्टनरसिपको काम गर्दाखेरि पनि तिनजना भयो भने एउटा अल्पमतमा पर्छ,
अनि तेस्रो तिनवटा देशको इन्ट्रेस्टको विषय त जहिले पनि भइरहने, नेपाल त्यो परिरहन्छ।
इन्ट्रेस्टमा भइराखेको छ। अनि अब यो सरकारको जुन हजुरले प्रश्न गर्नुभएको छ, यसले 5 वर्ष पुर्याउला कि नपुर्याउला, मैले त्यसैले जोड्नु खोजेको। यहाँ नेपालको राजनीति पनि त्रिकोणी राजनीति छ, तिनतिरको इन्ट्रेस्टसँग नै सम्बन्ध राख्छ। यहाँको राजनीतिले, कूटनीतिले, सबै चिजले राख्छ। अब एउटा गेम यहाँ के भइराखेको छ, के हुन सक्छ, म भनौँ हजुरलाई, मेरो दृष्टिकोणले देखिराखेको कुरो म भन्छु। अब यो भयो भने अनौठो नमान्दा हुन्छ। त्यो के भन्नु होला भने नेपाली कङ्ग्रेस, प्रचण्डजी र रविको एउटा लाइन बनेर सरकारमा जानको लागि यो पार्टी नै विभाजनको मुखतिर लैजान्छन् कि अन्तर्राष्ट्रिय शक्तिहरूले भन्नेमा देश सतर्क हुनुपर्छ, नेतृत्व सतर्क हुनुपर्छ, कार्यकारी सतर्क सचेत हुनुपर्छ र यो पार्टीलाई लिड गर्नेहरू सतर्क सचेत हुनुपर्छ।
होइन, पार्टी
यो गेम सुरु भइसकेको छ।
फुटाउन लाग्ने सकेसम्म त त्यो त पहिलेदेखिको चलन हो। एकले अर्कालाई अहिले पनि भन्नु न,
अब पनि यो सम्भावना छ, छ
काङ्ग्रेसभित्र पनि त्यो देखिन्छ, एमालेभित्र पनि देखिन्छ। साना पार्टी भए पनि अहिले त साना भयो नि तिनीहरू, हिजोका ठुला शक्ति निर्वाचनले पछार्यो र यो अवस्थामा पुग्दा पनि अझै सचेत भएको अवस्था छैन,
एकदम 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 छैन छैन छैन, प्रतिशोधमै छन् उनीहरू, प्रतिशोधमै छन्।
प्रतिशोधमै छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी जसले अब देशलाई सिस्टममा लैजानका लागि, विकासका लागि, सुशासनका लागि जे भनेर आएको थियो नारा र जे भनेर जनताले मत दिए, त्यो चाहिँ त्यो बाटोमा जाने सम्भावना कतिको छ भन्ने भन्न खोजेको।
त्यही त मैले यहाँ यो जोड्न खोजेको, यो गेम सुरु भएको छ। मैले जुन बुझेको छु, किनभने मेरो पनि अलिकता स्वदेश विदेशको केही नेक्सेसहरू एक्सेसहरू मेरो पनि कहीँ न कहीँ केही छ। अनि डाइरेक्ट इन्डाइरेक्ट एउटा इन्फर्मेसन र देशले यो अगाडिपट्टि भदौसम्मको जुन परिदृश्य ग्रहको पनि जुन कन्जक्सनहरू र ट्रान्जिसनहरू बनिराखेको छ प्लानेटरी, यसले पनि यहाँ सङ्केत छिटो नै एउटा किसिमको त्यस्तो किसिमको सुरु गर्न सक्छन्। तर यो प्रचण्डको दुर्भाग्य बेहोर्नुपर्छ फेरि राष्ट्रिय। यदि छिटो चाँडै यिनीहरूले यति चाँडै नै स्वार्थमा केन्द्रित भएर राष्ट्रिय हितभन्दा आफ्नो स्वार्थको हितमा यदि यो पार्टीको नेतृत्व र कार्यकारीको यिनीहरूको विवेक पुगेन भने, जस्तो प्रचण्डको 5 भागमा 5 टुक्रा भयो नि पार्टी, होइन, बहुमत त ल्याएको हो, होइन, 64को स्थिति प्रचण्डको हेर्ने हो भने दुनियाँले तपाईँ हामी सबैले अब केही चेन्जिङ भनेर भन्ने थियो नि।
प्रचण्डको नेतृत्व 64मा उनीहरूले ल्याए, त्यसपछि फेरि नेकपा एमाले र माओवादी मिले दुई तिहाई भयो, काङ्ग्रेस र एमाले दुई तिहाईको सरकार थियो, त्यसभन्दा अगाडि बीपी कोइराला पाला पनि।
त्यहीँबाट पनि प्रचण्डकै यही पार्टी पनि जसले सङ्घर्ष गरेर परिवर्तन गरेर यहाँसम्म ल्याइ पुर्याएको थियो, त्यो अवस्थामा पुर्याएको थियो। वैद्यजी अलग हुनु, बाबुरामजी अलग हुनु, होइन, त्यसपछि विप्लवजी अलग हुनु, अनि त्यसपछि फेरि गएर समाहित हुनु, नेकपा बन्नु, नेपाल कम्युनिस्ट पार्टी बन्नु, एकीकृत बन्नु, त्यसपछि गएर फेरि यो त्यहाँबाट फ्याक्सन भएर अझै चोइटै चोइटा हुनु, होइन, अनि प्रचण्डजी हाइकठैमा पुग्नु, होइन, त्यहाँभित्रको स्वार्थकै पराकाष्ठ हो नि त यो आखिरी गएर।
होइन, ज्योतिषीय दृष्टिकोणले ग्रह गोचरले प्रयास गरे पनि फुटाउने सम्भावना
होइन होइन, बालेनलाई पाखा लगाउन सक्ने अवस्था देख्दिनँ मैले, होइन। रविजी प्रधानमन्त्री, रविजीलाई केही समय प्रधानमन्त्री बनाउने चेष्टाहरू यहाँ हुन सक्छ। अनि यो पार्टीलाई फुटाउनु पायो भने उनीहरूले विजय सम्झनेछन्, तर यो रासपाको लागि दुर्भाग्य हुनेछ। यसमा नेतृत्व र सबै तहहरू यसमा सचेत रहन आवश्यक छ। अर्को कुरो, एउटा गहिरो कुरो पनि म भन्छु, सरकारले त पहिला कर्मचारीको तलब बढायो, कर्मचारीलाई खुसी राख्न चाह्यो, होइन, तर ब्युरोक्रेसी भनेको चिज देशको स्थायी सरकार चलाउने भनेको त देशको ब्युरोक्रेसी हो। ब्युरोक्रेसी आतङ्कित छ देशको। ब्युरोक्रेसीको भूमिका असाध्यै ठुलो हुन्छ सरकारलाई सफल बनाउन र असफल बनाउन।
अनि यहाँ ब्युरोक्रेसी अहिलेको बेला नेपालको ब्युरोक्रेसी आतङ्कित छ। यो मानसिकतालाई सम्बोधन गर्न आवश्यक छ, यो मानसिकतालाई व्यवस्थापन गर्न आवश्यक छ। अनि यो सबै चिजहरू अलिकति अलकच्चो राजनीति त अब पटक्कै गर्नु हुँदैन, अनि अलकच्चो तरिकाले बोल्न पनि हुँदैन। किनभने यहाँनिर हजारवटा मुख र माइक तयार भएर बसेका छन् सिद्ध्याउनको लागि र फेरि अस्थिर बनाउनको लागि, कहीँ न कहीँबाट प्रभावित छन्। हजारवटा माइक छन्, हजारवटा मुख छन्।
त्यसैले यहाँले भन्नुभएको अझै डिक्टेटर, लोकतन्त्र सहितको डिक्टेटर,
अझै सशक्त हुन आवश्यक छ। डिक्टेटर, एकदम प्रजातान्त्रिक डिक्टेटर
डिक्टेटर पनि प्रजातान्त्रिक हुन्छ र भने
हुन्छ, डेमोक्रेट डिक्टेटर हुन्छ, कैयौँ देशमा छन्, कैयौँ देशमा हुन्छ।
इमान्दार डिक्टेटर,
इमान्दार डिक्टेटर, राष्ट्रप्रति समर्पित डिक्टेटर, कसैबाट नझुक्ने, राष्ट्रको लागि र जनताको लागि कसैबाट पनि किन्तु परन्तु सम्झौता गर्दै नगर्ने
त्योतर्फ जाने सम्भावना छ।
छ। मैले देखाएको छु, गर्नुपर्छ देशको लागि। देशको लागि कठोर परिश्रम गर्न पर्यो भने पनि राष्ट्रको लागि हरेक नागरिकले आफ्नो ठाउँबाट क्षमता सामर्थ्य अनुसार निस्वार्थ अनकन्डिसनल राष्ट्रको लागि समर्पित हुनुपर्छ, डेडिकेट हुनुपर्छ र नागरिकमा पनि त्यो चेतनाको लेभल हुनुपर्छ। अब
त्यसका लागि त तपाईँको त्यो हाम्रो जति पनि संरचना छन् राज्यका, त्यसमा आमूल परिवर्तन आवश्यक छ। आमूल परिवर्तन गर्न खोज्दाखेरि तर बाधा व्यवधान पनि छन्।
सुरु भएको छ, होइन, होइन, चुनौती बिनाको त
न्यायालय एकातिर छ, संवैधानिक निकाय एकातिर छन्, न्यायालयको संरचना त्यही हो, संवैधानिक निकाय त्यही छ, सम्भव छ।
होइन। यसो म हजुरलाई भनौँ, एउटा 36 वर्षको युवा है, हामीले भन्दाखेरि अलकचो भन्छौँ होइन र, तर बालेन शाहले देशको ज्वरो बुझाएर छ एउटा कुरो। किनभने अदालतमा भएको, अदालतबाट हुने गरेको व्यभिचारहरू उसले बुझाएर छ भनेर भन्दा प्रधानमन्त्रीले बुझाएर छन् अथवा बालेन शाहजीले बुझाएर छन्। शैक्षिक क्षेत्रमा विदेशको चाहिँ खेल्ने मैदान शैक्षिक नेपालको शैक्षिक क्षेत्रलाई बनाएको रहेछ र राजनीतिले विद्यार्थीलाई अनि यहाँ लिएर गएर कर्मचारी सङ्गठन सबैभन्दा देशमा कर्मचारीले आन्दोलन गर्ने, राष्ट्रसेवक कर्मचारीले आन्दोलन गर्ने, के को लागि भन्दा पोलिटिक्सको लागि। राजनीतिमा पोलिटिक्सका पार्टीको ऊ बनेर पार्टीलाई जिताउनको लागि कर्मचारीले राष्ट्रसेवकले यहाँ चाहिँ आन्दोलन गर्ने, राजनीति गर्ने परिपाटी त्यो पनि बुझाएर छ होइन। कहाँ कहाँबाट अर्थतन्त्र चुइएको छ अथवा आर्थिक ड्यामेज बनाएको छ, धमिरा कहाँ कहाँ छन् भन्ने पनि त बुझाएर छ। हामीले अलगच्छ भन्ने ठाउँ मैले त अहिलेसम्मको 2 महिनाको जुन अवधि, 2 महिना पुगेर माथि लागेको जुन अवधि छ, यो अवधि बालेन शाहको हेर्दाखेरि अपरिपक्व पटक्कै होइन रहेछ। उहाँलाई साथ दिनको लागि अझै उहाँले एडभाइसरी ब्रान्च जुन छ कहीँ कहीँ अलिकता केही कुरोहरू देखिएको छ। म यो राष्ट्रिय उसमा संवादकै माध्यमबाट यी चिजहरू कयौँ चिजहरू एक्सपोज गर्दा पनि अलिकता गाह्रो होला होइन, त्यसले गर्दा म त्यतातिर एक्सपोज गर्न
यहाँले निर्वाचन अगाडि त्यो निर्वाचनको जुन समय छ त्यो सूतककालको बेला परो भन्नुभएको थियो,
हो। जुन चिज आज पार्लियामेन्टले फेस गरिरहेको छ यही भन्ने हो। जुन चिज आज अन्य पार्टीहरूको धराशायी भयो, यिनको बुद्धिमा बिर्को लाग्यो हो, त्यतिखेर यी सिद्धिन्छन् भनेको थिएँ नि त मैले। यो चुनाव भयो भने यी सिद्धिन्छन् र यहाँनिर धेरै कुरोहरू हुन्छ, सजिलो अवस्था छैन। तर बालेन शाह चुनौती मोल्नलाई माहिर मान्छे रहेछन् भन्ने कुरा हामीले देखियो। चुनौती पछिको सफलता वा हुन्छ, ऐतिहासिक हुन्छ। अब एउटा कुरो बालेनजीले अझै अहिले त तत्काल होइन, होइन, अहिले तत्काल होइन, किनभने धेरै ठाउँमा एकैचोटि हात हाल्दाखेरि गाह्रो हुन्छ मान्छेलाई व्यवस्थापन गर्नलाई। अनि अब धर्मलाई पनि साथमा लिएर, धर्मको आर्टलाई लिएर इतिहासलाई जिउँदो बनाउनको लागि इतिहासलाई मर्न दिन हुँदैन, इतिहासलाई मर्न दिन हुँदैन। इतिहास भनेको कुरो यो चाहिँ तपाईँको हिस्टोरिकल हेरिटेज र कल्चरल हेरिटेज भनेको देशको सबभन्दा ठुलो धन हो।
होइन? बालेन्द्रले धर्मलाई साथ त शपथ ग्रहण गर्दैदेखि सुरु गरे त।
हो, यहाँ धेरैलाई पेट पोल्या छ त, त्यो देखाउन खोजे सिम्बोलिक हो, त्यो सिम्बोलिक हो।
सिम्बोलिक इन्डिकेसन हो, म धर्मबाट बाहिर छैन है भनेर भने हो। अनि यहाँनिर म राष्ट्रको नाममा म गीता लिएर भगवानको नाममा शपथ लिने, गीतालाई छोएर शपथ लिने परम्परा नै सिद्धिएको थियो होइन। त्यो एउटा कल्चर अथवा भगवान सर्वोपरि हो है भनेर भन्ने कुरो त्यहाँ देखाइएको एउटा सिम्बोलिक थियो। अनि गर्नलाई अब एउटा कुरो के भने एकैचोटि शिरदेखि पाउसम्म सम्पूर्ण शरीरमा नै कुनै ब्याक्टेरिया होस् अथवा भाइरसले सङ्क्रमण फैलिसकेको ठाउँमा कहाँनिरबाट सुरु गर्ने भन्ने त गाह्रो हुन्छ होइन,
त्यो गाह्रो हुन्छ। अर्को तपाईँले पनि भन्नुभएको थियो, जसरी धर्ममाथि आक्रमण भइरहेछ त्यसले पनि यो मुलुकमा विस्फोट ल्याउँछ र फेरि अझै यो मुलुकमा विस्फोट फेरि पनि हुने सम्भावना छ भन्नुभएको थियो।
विस्फोट ल्याउँछ। छ। एकपटक अब हेर्नुहोस्, यो सबै चिजलाई व्यवस्थापन गर्नको लागि 14 महिनाको समय लाग्छ। धेरैजना जेलभित्र जानको लागि, धेरै कारवाही हुनको लागि, धेरै परिवर्तनको लागि, सिस्टममा चेन्जिङ ल्याउनको लागि, ऐन बनाउनको लागि, कार्यान्वयनमा लैजानको लागि 14 महिनाको समय मैले देखेको छु। जब शनिको चेन्जिङ आउँछ है, त्यो 14 महिनाको समयभित्रमा यो सबै चिज गरिसकेपछि अगाडिको अवस्था धर्मको पाटोमा आउँछ। अनि त्यतिखेर रेभोल्युसन, एउटा रेभोल्युसन हुन्छ जसले म त भन्छु जसले ग्रहको स्थिति त्यहाँनिर पनि एउटा चुनौती त आउँछ, तर ग्रहको स्थिति र उहाँको चार्टलाई मैले राम्रोसँग कुन भावमा कुन ग्रह छ भन्ने कुरो बालेनको मलाई राम्रोसँग अहिले पनि याद छ त्यो चार्ट, उहाँको कुण्डली। त्यसले गर्दाखेरि अगाडिको लागि एउटा धार्मिक आन्दोलन देशमा जन्मिन्छ, त्यसमा समर्थन बालेनको पनि हुन्छ र निर्विकल्प रूपमा त्यो स्थापित हुन्छ, बालेनकै हातबाट हुन्छ।
त्यो धार्मिक आन्दोलन के का लागि हुन्छ?
धर्म त्यो नेपालमा जुन अहिले यिनीहरूले धर्म परम्परा र इतिहासलाई भत्काएर, ऐतिहासिक धरोहर पनि भत्काए, धार्मिक उसलाई पनि परम्परा र संस्कारलाई पनि जुन दिवार र छत नै भत्काए यिनीहरूले, लथालिङ्ग मानसिक लथालिङ्ग भताभुङ्ग जुन अवस्थामा पुग्यो देशको स्थिति, लथालिङ्ग भताभुङ्गको स्थितिमा पुगेको चिजलाई फेरि पुनः स्थापना गर्नको लागि सुरुवातबाट गर्नुपर्छ।
तर देशका लागि धार्मिक जातीय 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 खालको त्यस्तो आन्दोलन त हितकर हुँदैन भनिन्छ नि।
संस्थाहरू सङ्घ सङ्गठन होइन, यसो छ, त्यहाँ जातीय आन्दोलन निश्चित रूपमा धार्मिक आन्दोलन नेपालमा अहिलेसम्म इतिहासमा जबसम्म हिन्दू राष्ट्र थियो नेपाल त्यतिखेरसम्म धर्मयुद्ध भएको छैन नेपालमा। एउटा चिज। अर्को चिज, करिब अस्तित्वमा रहेका 130-32 जातिहरू जात जातिहरूको साझा देश हो। कहिले पनि जातीय द्वन्द्व पनि भएन यो देशमा इतिहासमा पहिला, होइन। कैयौँ घटना परिघटना र परिवेशहरू आए तापनि राष्ट्र एकीकरणदेखि अद्यपर्यन्त आउँदाखेरि जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व र धर्मको युद्ध भएन देशमा, होइन। यो बिचमा जति भयो 19 वर्षमै भयो, होइन। देशभित्र जति भयो विगत 20 वर्षको बिचमा धेरै कुरोहरू भयो। अब त्यसलाई कति बाढीले बगाइसकेको छ, कति बन्जर बनिसकेको छ भने, कति यताको लगेर उता थुप्र्याइसकेको छ भने यहाँ सबै कुरोहरू यो सम्हाल्नलाई भत्किसकेको संरचनालाई फेरि पुनर्रूप दिनको लागि त धेरै कुरो गर्नुपर्छ। तर त्यो गर्नु नै बालेन शाहको लागि भलै म त भन्छु एउटा शाहवंशको अन्त्य भएर पनि शाह लेखेकै शाह सह जे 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 जसो भए पनि म त्यता वर्णतिर गइनँ। एउटा शाहवंशको अन्त्य भए पनि अर्को शाहले धर्मको र इतिहासको एउटा इतिहासको पन्नामा आफूलाई ऐतिहासिक पुरुष, युग पुरुषको रूपमा स्थापित गर्नको लागि त्यो कोर्स अपरिहार्य छ। त्यहाँ आफ्नै पार्टीभित्र पनि बालेनजीको लागि व्यवधान हुन सक्छ, तर बालेनले यस्ता ऐतिहासिक चिजको लागि र राष्ट्रहितको लागि त्यसले के गर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउँदा नोक्सान कसलाई थियो र विश्वलाई? कसैलाई पनि थिएन।
भनेपछि बालेन्द्र शाहको नेतृत्वमा हुँदै मुलुक हिन्दू राष्ट्र हुन्छ?
हिन्दू राष्ट्र हुन्छ, हुनुपर्छ। विश्वको हिन्दूहरूलाई लिएर आएर हिन्दू पर्यटकहरूको, हिन्दू जनसङ्ख्याको, हिन्दू पर्यटकको 10% मात्रै देशमा भित्र्याउन सक्यो भने देशको आर्थिक कायापलट हुन्छ, केही पनि छैन। अर्को कुरो
त्यो बालेन्द्रले गर्छन् हिन्दू राष्ट्रका लागि त्यो घोषणा गर्नका लागि?
मैले देखाएको छु,
त्यसका लागि त संविधान चेन्ज गर्नुपर्छ।
गर्नुपर्छ। भयो त, अस्ति पनि चेन्ज भयो, भएन?
आए त 17 गतेबाट पार्लियामेन्टको चाहिँ ऊ भनिएको थियो, बिचमै क्यान्सल गरेर पनि ठोकेपछि ठोकिँदो रहेछ त, गरेपछि हुँदो रहेछ त, भयो त, हुन्छ त, भोलि हिम्मत हुनु पर्यो, गरे हुन्छ, किन हुँदैन
गरे हुन्छ, तर त्यो हिम्मत स्थायी हुन्छ हुन्न भन्ने कुरा पनि छ।
हो। त्यो अहिलेसम्मको हेर्दाखेरि कति पनि कसैले विरोध गर्यो भनेर चेन्जिङ बालेनमा हिजो मेयर हुँदा पनि आएको थिएन, झुक्न जानेको मान्छे होइन, सम्झौता गर्न जानेको मान्छे होइन, होइन? कसैको दबाब र प्रभावमा सम्झौता, उसको नेचर त हामीले 4 वर्षदेखि हेरेका छौँ नि तपाईँ हामीले, होइन र? नेचरलाई त नजिकबाट करिब 3 वर्षदेखि त धेरै नै हेऱ्यौँ, होइन? 4 वर्षै सुरु भयो। यो 4 वर्षमा उसको नेचर र प्रकृतिलाई हेर्दाखेरि पनि र मैले उहाँको कुण्डली अध्ययन गरेको आधारमा भन्नु पर्दाखेरि पनि ऊ कहीँ कसैको दबाब र प्रभावमा आएर यही अहिले पार्लियामेन्टको त्यो विषयलाई मैले अघि नै अलिकति भनिसकेँ, अब त्यो बुझे बुझेनन्, मैले मेरो बुझाइ र डेफिनेसन फरक छ भनेर मैले भने
जे होस्, अलि सतर्क भएर जाने हो भने बालेन्द्र नेतृत्वको सरकार लामै समय जान्छ,
हो। उहाँले एउटा चिज चाहिँ म सल्लाह यो आज यो लोकप्रिय कार्यक्रमको माध्यमबाट, हजुरको माध्यमबाट नै म भन्न चाहन्छु देशवासीलाई, केही समय हामीले आशा भरोसा गरेर यहाँसम्म भर्खर पुर्याएका छौँ त, भर्खर पुरेका छौँ, भोलिपल्टै कायापलट गरेर जादुको छडी त होइन देश बनाउनलाई। केही समय धैर्य राखौँ न। इभन प्रतिपक्षमा जो जो छन् तिम्रा कर्म र कर्तुतले त्यहाँ पुग्यौ त, केही समय त कमसेकम देशको हितको लागि त सोच, अब त करेक्सनमा आऊ, होइन? समर्थन गर राम्रो कुरोलाई, नराम्रो कुरोलाई सतर्क बनाऊ, राम्रो कुरोलाई समर्थन गर, होइन? सहमति विमति भनेको कुरो हुनुपर्छ, तर के को लागि? करेक्सन र विकासको लागि हुनुपर्छ। त्यो नभएर यहाँ त आफ्नै आफ्नै रोटी सेक्नको लागि, आफ्नै स्वार्थको लागि मात्रै केन्द्रित राजनीति भएर
त्यो भयो। अब जस्तो बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँको ग्रह गोचर सबै तपाईँले भन्नुभयो, त्यो पार्टी सबैभन्दा ठुलो पार्टी छ, त्यो पार्टीको सभापति रवि लामिछाने, उहाँको ग्रह कस्तो छ?
अब यो यहाँ अहिले त अलिक कम भएको छ। बालेनजी प्रधानमन्त्री बनिसकेपछि गाली ग्रुप अलि मत्थर भएको छन्। रविजीले नै आफैले पनि पार्टीको क्लासमा नै गएर अब गाली गर्न बन्द गर भनेर भन्नुभयो। सायद त्यो पनि मैले सुनेको छु। सायद उहाँहरूले सोच्नुभयो होला यहाँसम्मको एउटा कोर्स थियो त्यो पुरा भयो, अब गाली नगरौँ है भनेर भनिदिनु भयो होला। अब त गालीले कति अर्थ राख्यो त्यो कुरो पनि अब उहाँले बुझ्नुभयो होला, होइन? अनि अब मलाई गाली आउन सक्छ, तर मैले त बोलेको छु रविजीको राजनीति यात्रा आफूले पकाएको भात बाँड्नलाई अर्को आइपुग्छ भनेर, उहाँले पकाएको भात चुलो डाडु बनियो लिन अर्को आइपुग्छ, तर उहाँलाई कार्यकारीको प्रमुखको पदमा पुग्नलाई चाहिँ दिँदैन उहाँको ग्रहले भनेको छु मैले।
ए, प्रमुख कार्यकारी भएर जानका लागि रवि लामिछानेलाई
पार्टी प्रमुख अलग विषय हो, कुरो बुझ्नुभयो नि।
अथवा राज्यको नेतृत्व गर्ने कुरामा
अझै चुनौती छन् रविलाई, चुनौती छन् रविलाई, होइन?
अझ चुनौती छन्? कति समयसम्मका लागि चुनौती छ?
अहिले सर्र देख्दाखेरि त रविजीको सङ्गठित अपराधको मुद्दा लगाइएको थियो उहाँलाई, त्यो एउटा हिसाबले सङ्गठित अपराधको मुद्दा सायद प्रतिशोधै थियो बिस्तारै, अब त्यो सबै भइसक्यो क्लिन।
त्यो त बिस्तारै सफाइ हुँदैछ।
तर रविजीलाई उहाँले सोचे जस्तो र अरूले उहाँलाई पूर्वगोष्ठ गरे जस्तो पनि छैन। रविजी अब हिजोको एउटा वक्तव्यमा पनि भनिसक्यो, अब हामी मेच्योर्ड भइसक्यौँ राजनीतिमा भनेर भन्नुभएको छ। धेरै
भनेपछि तत्काल राज्यको कार्यकारी नेतृत्वमा जाने अवस्था रविजीको देखिँदैन।
उहाँले त्यो अपेक्षा गर्नुभयो भने दुर्भाग्य हुन्छ देशको लागि, देशको लागि र उहाँकै पार्टीको लागि दुर्भाग्य हुन्छ।
अनि पार्टी नेतृत्व सत्ता त्यत्रो पार्टी हाँक्या मान्छेलाई अपेक्षा गर्नु त अस्वाभाविक हो र,
अपेक्षा गर्न स्वाभाविक हो, होइन? अपेक्षा गर्न स्वाभाविक हो, तर अहिले तत्काल त्यो उहाँले अपेक्षा गर्ने बेलै भएको छैन, हुँदै हुँदैन, समयले दिँदै दिँदैन, समयले दिँदै दिँदैन।
बेला भएको छैन।
6 महिने सरकारमा जानुहुन्छ उहाँ, यदि त्यस्तो अवस्था आयो भनेदेखि सरकार 6 महिने भइदिन्छ, फेरि हिजोको जस्तै अवस्था आइदिन्छ देशमा। उहाँको पनि परिकल्पना त त्यो होइन होला नि त। उहाँ
अनि रविको पनि भन्नुभयो यहाँले, अब त्यस सँगसँगै छन् नि अहिले केपी ओली, प्रचण्ड, देउबा, माधव नेपाल, यी पहिलाका ठुला दलका ठुल्ठुला नेता।
ए प्रभुजी, मैले एउटा मिडियामा भनेको थिएँ, मैले चण्डमुण्ड र प्रचण्ड सिद्धिए भनेर भनेको थिएँ, तीन मुण्ड सिद्धिए भनेर भनेको थिएँ नि मैले। चण्डमुण्ड र प्रचण्ड को को हुन् होइन, सकायो होइन।
होइन, त्यो त निर्वाचनले सकायो, तर निर्वाचनले एउटा निर्वाचनले सकायो, एउटा निर्वाचन सधैँका लागि त होइन नि, फेरि त्यो निर्वाचन हो।
यिनीहरूको मैले नराम्रो भाषामा बोलेको त्यही भाषा आज म दोहोऱ्याउन चाहन्न। पिण्ड खाने बेलामा जेलको बास हुने हो यिनीहरूको, हेर्नु होला।
पिण्ड खाने बेलामा जेलको बास हुन्छ अथवा अदालत धाउन पर्ने, कलङ्कित भएर मर्छन्। यति कुरो हेर्नुहोस्, कलङ्कित भएर मर्छन्
प्रचण्ड, केपी,
सबै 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 जो जो छन् खलनायकहरू, जसले यो देशको यो दुर्दशामा पुर्याए, तिनीहरू पिण्ड खाने बेलामा या त जेलको कालोकोठरीमा हुन्छन् अथवा अदालतको फन्दामा, कानुनको फन्दामा कलङ्कित भएर मर्छन्। अन्याय गरेका छन् नि त देशमा,
अब यो मुलुक अन्याय पनि गरेका हुन्, गरेपछि तर यो लोकतन्त्र गणतन्त्रका लागि लड्या पनि हुन्।
होइन? लडे के को लागि, के को लागि लड्या रहेछन् त? गणतन्त्रले दिएको उपहार के, लोकतन्त्रले दिएको उपहार कसलाई दियो? प्रचण्डलाई दियो, कसलाई दियो? शेरबहादुरलाई दियो, कसलाई दियो? आरजु राणालाई दियो, कसलाई दियो? केपी ओलीलाई दियो र उहाँका पछि लाग्नेलाई दियो। देशले त पाएको चिज के हो? एउटा कुरो यहाँ उनीहरूले व्याख्या के गरे भन्नु होला भने, एउटा बुटो हिजो सानो थियो, आज फल्ने बन्यो। एउटा मकैको बुटो चाहिँ तपाईँको वैशाखमा रोपिन्छ, साउनमा उम्रिन्छ, त्यो नेचुरल प्रोसेस हो क्या। सूर्य बिहान उदाउँछ, त्यो सूर्यको किरण पनि हाम्रो कारणले, लिएको प्राण पनि, वायु पनि हाम्रो कृपाले भन्ने किसिमको जुन कन्सेप्ट यिनीहरूले सिद्ध गर्न खोजेका थिए त्यो फेल भयो। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, ढिलो चाँडो करिष्यमाण कर्म भन्छ। आफैले गरेका कर्मको भोग त अर्काले भोग्दिँदैन। त्यस्तै हो। आज यिनीहरूले यति धेरै पासा खेलेका थिए नि, मेरो हातबाट उसको हातमा बल, उसको हातबाट उसको हातमा बल, सर्पको खुट्टा सर्पले देखाएको थियो, सर्पको खुट्टा केवल सर्पले देखाएको थियो, तिनटैले तिनटाका गोडा देखाएको थिए, क्षमता देखाएको थिए, नापेका थिए। अनि अवसरको बल सबैले एक अर्काको गोजामा राखेर अनि आफ्नो रोटी सेके यिनीहरूले। धेरै छ, अझै निस्किँदै जाओस्। अब सुरु गरेका छन् खोतल्नलाई सुरु गरेका छन्। अलि बुझेर विवेकपूर्ण ढङ्गले कहाँबाट सुरु गर्ने र कहाँ लगेर अन्त्य गर्ने त्यो प्लान बनाउनुपर्छ।
ज्योतिषहरू पनि फरक फरक, कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ, त्यो ज्योतिषीय दृष्टिकोण ग्रह हेर्ने पनि पात्रो त एउटै हुन्छ, लिखितम एउटै हुन्छ।
यहाँ त ए प्रभुजी एकदम महत्त्वपूर्ण कुरो भन्नुभयो। अब यहाँनिर अहिले त समाजमा भ्रम, विद्वत्ता, क्षमता, सामर्थ्य, साधना, सिद्धि, ज्योतिष भनेको निरन्तर साधना हो। अनि यसमा धेरै अनुभव पनि हुनुपर्छ, अध्ययन पनि हुनुपर्छ, संयमता पनि हुनुपर्छ र विवेक पनि हुनुपर्छ र इनर साधना पनि हुनुपर्छ, दैवीय शक्ति पनि हुनुपर्छ।
त्यो साधना नभएर हो। यो कसैले भन्छ यो मुलुक अब अर्कै मुलुकमा गाभिन्छ, ध्वंस हुँदैछ, अब यी मान्छे कोही पनि रहँदैनन्, के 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 आइरहेको हुन्छ क्या।
अनि हो, अनि होइन, जे मन लाग्छ त्यही एकछिनको लागि सुन्नुहोस् न।
त्यो एउटा नैतिकता भन्ने हुँदैन।
नैतिकता अर्को कुरो यहाँ त ज्योतिषशास्त्र मैले भन्ने गरेको छु पराविज्ञान हो, विज्ञानभन्दा धेरै माथिको चिज हो, विज्ञान हो, तर अहिलेको भौतिक विज्ञानले नभेट्ने आध्यात्मिक विज्ञान हो, जहाँनिर हजारौँ ऋषिमुनिहरूले जीवन र जगतको लागि रिसर्च गरेर सिद्धान्त र दर्शन होइन, संहिता र सिद्धान्त प्रतिपादन गरेर दिएर गएका छन्। यस्तो विज्ञानलाई आफ्नो गरी खानको लागि, रोटी सेक्नको लागि त्यो शास्त्रमाथिको चिरहरण भइरहेको छ, वैदिक हो व्यापार भएको छ।
त्यो ज्योतिषका नाममा व्यापार भयो।
अनि दुनियाँ भ्रमित भएर अहिलेको समाज हेर्नुहोस् यति धेरै भ्रमित छ, यो मैले भन्नुपर्छ, यति धेरै तरङ्गित छ, यति धेरै भ्रमित छ, सत्यभन्दा असत्यको पछाडिपट्टि धेरै चाँडो लागिरहेछ।
त्यही त शिक्षा स्वास्थ्य लगायतका विषयलाई हामीले सबैभन्दा नाफामूलक व्यापार भन्छौँ। यो क्षेत्र पनि त्यो विकृतितर्फ उन्मुख हो,
अहिले त्यस्तै भएको छ विकृतितिर। अझै अहिले सामाजिक सञ्जाल एक्टिभ भएपछि त यति छन्, बेलुका हेर्नु होला कमसेकम नेपालमा 1000 जनाभन्दा माथि टिकटकमा उफ्रिनेहरू अनि सामाजिक सञ्जालमा उफ्रिनेहरू, त्यसमध्येमा 10 जना राम्रा पनि होला, त्यसमध्येमा 10 जना अलिकति चाहिँ विधाको मर्मलाई बुझेका, अध्ययन पनि गरेका होलान्। विद्वान सर्वत्र पूज्यते। म विद्वानहरूप्रति, मभन्दा धेरै साधकहरू विद्वानहरूप्रति नमन गर्न चाहन्छु, उहाँहरूको चरण को धुलो बराबर हुँ म भन्ने ठान्दछु सन्तहरूको, विद्वानहरूको। तर एउटा कुरो के हो भने जहाँनिर यस्तो हुन्छ नि, यसलाई पनि एउटा करेक्सन गर्नुपर्छ।
करेक्सन गर्नुपर्छ। अब करेक्सन गर्नुपर्छ। अर्को पाटो ज्योतिषीय दृष्टिकोणले नै भनौँ, यो मुलुकमा यहाँले बेला बेला भन्नुभएको थियो सङ्घीयता काम छैन, गणतन्त्र पनि यो फेलियर भयो भन्नुभएको थियो। अबको यो सङ्घीयताको गणतन्त्रको भविष्य के देख्नुहुन्छ?
यसलाई मैले त सुरुबाट नै जति बेला मैले धेरै कुरोहरू सहनु पनि पर्यो यो देशमा, मैले 50-52वटा देशको यात्रा गरेको छु, हिँडेको छु, कैयौँ देशमा प्रत्यक्ष रूपमा पनि विभिन्न सङ्गठनको माध्यमबाट काम गरेको छु। म विश्वका युद्धग्रस्त देशहरूमा बसेर पनि सुरक्षित आएँ, आफ्नै देशमा म सुरक्षित हुन नसकेको नागरिक हुँ, होइन।
अनि मैले बोलेका चिजहरू जति बेला यहाँ सङ्घीयताको घोषणा गरियो, धर्मनिरपेक्षताको घोषणा गरियो, त्यसको लागि अनिष्ट सुरु भयो भनेर भनेको थिएँ। देशको मेरो साधन र स्रोत के हो थेग्न सक्छ सक्दैन यी संरचनाहरू होइन। छिमेकमा रहेको
त्यो संरचना आफैमा बेठिक होइन नि त, दुरुपयोग भयो, त्यसो होला नि।
दुरुपयोग पनि भयो। मेरो देशले थेग्न सक्ने सामर्थ्य छ कि छैन त आफ्नै? अनि टिक्दैन, टिक्दैन, टिकाउनै हुँदैन।
अब त्यो चाहिँ टिक्छ टिक्दैन, जस्तो टिक्दैन, सङ्घीयता रहँदैन।
एउटा कुरो रहँदैन। एउटा कुरो भन्नुहोस्, बिहार
अनि जस्तो तपाईँले हिन्दू राष्ट्र बालेन्द्र नेतृत्व सरकारकै बेलामा हिन्दू राष्ट्र घोषणा हुन्छ भन्नुभयो, सँगसँगै सङ्घीयता त को मोडल चेन्ज हुनसक्छ, खारेजै हुनसक्छ भन्ने छैन।
हजुर होइन, थान्ने निकायले अझै सशक्त र केन्द्र र थान्ने भए पुगेको नि। एउटा कुरो 22 लाख पपुलेसन भएको बिहारमा एउटा मुख्यमन्त्रीले गर्न सक्छ, करिब 25 लाख के अरे 25 करोड 22 करोड पपुलेसन भएको बिहारमा एउटा मुख्यमन्त्रीले चलाएको छ होइन।
भनेपछि चाँडै नै संविधान संशोधन हुन्छ।
चाँडै नै यो चाँडै संविधान संशोधन हुनैपर्छ। अनि हेर्नुहोस्,
तपाईँले देख्दाखेरि कहिलेसम्म संविधान संशोधन हुन्छ?
14 महिनापछि सुरु हुन्छ।
14 महिनापछि हुन्छ?
त्योभन्दा पहिले कोर्स सुरु होला, तर काम कार्यान्वयन त्यसपछि सुरु हुन्छ।
14 महिनापछि संविधान संशोधन हुन्छ,
गर्नुपर्छ, गर्नुपर्छ, देशको लागि गर्नुपर्छ, गर्छ।
यही सरकारले गर्छ।
अनि आफ्ना स्वार्थ र राज संस्थाले राज संस्था ब्यारियरको रूपमा हेरेका थिए, यिनले विदेशी खेलको मैदान बनाउनको लागि राज संस्था उडाए। धर्मनिरपेक्षता आन्दोलनको थिएन, जनताको चाहना थिएन, कसैको केही थिएन, त्यो चिजलाई लिएर आएर भित्र्याए। आफ्नो स्वार्थ, आफ्नो आफ्नो जो जसको छातामुनि छन्, जसको नुन चाटेका छन्, तिनको वफादार बन्नको लागि ल्याइएको चिज हो नि, देशले खोजेको चिज होइन।
फेरि राजा फर्किने सम्भावना त छैन नि, छ र?
आउँछ समय, स्पेस पाउनुपर्छ, पाउँछ, पाउनुपर्छ।
स्पेस पाउनुपर्छ, फर्किने नै भन्दा पनि स्पेस दिनुपर्ने,
इतिहासले स्पेस पाउँछ, इतिहासले स्पेस दिनुपर्छ।
स्पेस दिन्छ। अब हामी समयको अन्तिममा छौँ। तपाईँ ज्योतिष पण्डित, ग्रह गोचर हेर्नुहुन्छ, सारा हेर्नुहुन्छ, सबैको हेर्नुहुन्छ, आफ्नो हेर्नुहुन्छ, हेर्नुहुन्न?
हेर्छु, मिल्छ।
मिल्छ मिल्दैन?
मैले त हेर्नुहोस्, यस्तो कुरो समेत मेरो अगाडिपट्टि 2065 सालको 19 गते, वैशाखको 19 गते कुन रूप लिएर आउँछ थाहा छैन, तर मेरो अगाडिपट्टि कालचक्र घुमिराखेको छ। मैले मेरो श्रीमती इभन त्यतिखेर त्यति म्याच्योर्ड पनि थिएनन्, मेरो बच्चाहरू समेत राखेर मेरो अगाडिपट्टि काल आइराखेको छ, मृत्यु देखेको छु। म बाँचेँ भने पुनर्जन्म हुनेछ, मेरो गुरुको कृपा, मेरो मातापिताको आशीर्वाद र मेरो इष्टको कृपा भयो भने पुनर्जन्म हुनेछ, नत्र मेरो मृत्यु आइराखेको छ। यो यसरी चलाउनु है, बच्चाको लागि यसो गर्नु, लेनदेन यसरी गर्नु, व्यवहार यसरी गर्नु। मैले बेलुका खाना खानुभन्दा पहिला भन्दाखेरि उनी रुन सुरु गरिन्, मेरो बच्चाहरू मसँग सँगै बसेर बाबा यो के भन्नुभयो भनेर पछाडिपट्टि गर्न लाग्नुभयो।
म्याडमलाई भन्नुभयो, तपाईँको म्याडमको शुभ नाम?
अनि मेरो श्रीमतीको नाम लक्ष्मी हो।
अनि उहाँले त्यो ज्योतिषीय तपाईँको यो ग्रह गोचर तपाईँ जुन गर्नुहुन्छ नि, त्यसमा उहाँको कस्तो सहयोग रहन्छ?
होइन, मेरो त मेरो जीवनको हरेक पाइलाहरू, मेरो जीवनको आधा करिब करिबको समय असाध्यै धेरै सङ्घर्षपूर्ण रह्यो। जब उनको साथ अथवा उनी मेरो जीवनमा आइन्, त्यो दिनदेखि आजसम्म, होइन आजसम्मको दिन मेरो लागि म त एउटा यन्त्र मात्रै थिएँ, जस्तो यो क्यामेरा छ, यसमा काम गर्ने ऊर्जा सम्पूर्ण मेरो ब्याट्री हो, मेरो जीवनलाई परिचालन गर्ने ब्याट्री हो।
उहाँले सहयोग गर्नुहुन्छ, जे हो सहयोग गर्नुहुन्छ। तपाईँले बढी उहाँलाई बढी माया गर्नुहुन्छ कि उहाँले तपाईँलाई माया गर्नुहुन्छ बढी?
यो त भन्न गाह्रो छ, तर मेरो जीवनको मेरो यो एउटा यन्त्रलाई चलाउने ब्याट्री चाहिँ उनी हुन्, ऊर्जा उनी हुन्, ब्याट्री हुन्।
ब्याट्री हो,
अनि असाध्यै धेरै।
एकले अर्काको दुवैको ब्याट्रीको काम गरिरहेछ।
अनि म उनको त प्रशंसा, उनको गुण स्वभावको,
त्यसै भएर हो क्या तपाईँले बेला बेला त्यस्तै खालका गीत पनि गाउनुभएको हुन्छ, ज्योतिष हेर्नुहुन्छ, सारा गर्नुहुन्छ, गीत पनि गाइरहनु भएको हुन्छ। अस्ति भर्खर कता अवार्ड पनि हुनुभएको छ, तपाईँलाई बधाई पनि छ, गीत पनि गाउनुहुन्छ।
हजुर धन्यवाद। यो त सबैको माया प्रेम, उहाँहरूले भोट गर्नुभयो, मेरा दर्शकहरूले।
कहाँ कतिखेर भ्याउनुहुन्छ तपाईँको त फुर्सद, गीत गाउने फुर्सद, कता सुटिङ गर्न जानुहुन्छ, के गर्नुहुन्छ?
अनि होइन, यो त मनले इच्छा शक्ति सबैभन्दा ठुलो कुरो हो। अनि त्यो इच्छा शक्ति दृढ सङ्कल्प भयो भने सबै छ। त्यसको म्यानेज पनि मेरो म्याडमले गर्नुहुन्छ। अनि त्यसपछि उहाँले सबैतिर हात पुर्याइदिनुहुन्छ, सहयोग गर्नुहुन्छ। र कुनै पनि चिज आजसम्म मेरो श्रीमतीको मैले उहाँको आफैले मैले आफ्नो चिज आफ्नोलाई त राम्रै होला, तर स्वभावमा उहाँको कस्तो छ भन्नु होला भने हरेक चिजलाई पोजिटिभ लिइदिनुहुन्छ।
तपाईँले पनि त्यही रूपमा पोजिटिभ लिनुहुन्छ?
लिन्छु मैले उनको कुरोलाई पनि, मैले मेरो श्रीमतीको कुरोहरूलाई पनि म उनीसँग नसोधिकन कहिलेकाहीँ गरेका निर्णयहरू, मेरा निर्णयहरू मेरो लागि घातक भएका छन्।
मेरो लागि आफ्नै लागि घातक भएका छन्।
जे हो सुझाव दिनुहुन्छ,
म असाध्यै चाँडो विश्वास गर्छु अनि त्यो विश्वास कहिलेकाहीँ मेरो लागि अभिशाप बनिराखेको हुन्छ। उनले चाहिँ होइन पख्नुहोस् है, पख्नुहोस् है भन्छन्।
त्यसमा चाहिँ यसो गर्नुपर्छ है भन्नुहुन्छ। अनि तपाईँले पछिल्लो गीत चाहिँ के ल्याउनु भएको थियो?
अब यो पछिल्लो मेरो अहिले एवार्ड पाएकै गीत मेरो आमाको सम्बन्धमा छ। यो आमा सम्पूर्ण मातृभक्त नागरिकको लागि असाध्यै संवेदनशील छ।
त्यो गीत एउटा थोरै भन्न मिल्छ?
हजुर मिल्छ।
त्यो गीत
झिकेर मुटुको टुक्रा नाता सन्तानको दियौ, हाम्रै निम्ति आमा तिमीले लाखौँ कष्टहरू सह्यौ, यस्तो छ। अनि त्यसपछि त्यो चाहिँ मेरो कतिखेर त्यो मेरो स्पन्दनसँग जोडिएको गीतलाई दर्शकहरूले, सर्जकहरूले र आयोजकहरूले पनि, जुरीले पनि त्यो उच्च मूल्याङ्कन गर्यो कि जस्तो लाग्छ। म भनौँ मेरो आमालाई, मेरो आमाको अन्त्येष्टि देवघाटमा गएर मैले अन्त्येष्टि गरेर आमाको मुखमा मुखाग्नि दिएर आएको दिन राति रातभरि आमाको स्मरणमा आँसु बगाउँदै ती आँसुका थोपाहरूले मसी चाहिँ तितरबितर हुँदै लेखेका शब्दहरू मेरो भावसँग असाध्यै जोडिएको गीत राम्रो छ।
राम्रो छ, हामीले पनि सुनेका छौँ, तपाईँलाई फेरि पनि बधाई छ।
हजुर
र अब हामी समयको अन्तिममा पनि छौँ, अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर, मैले जाँदा जाँदै चाहिँ सम्पूर्ण देशवासीलाई हजुरको च्यानलकै माध्यमबाट पनि भन्छु, मैले कैयौँ पटक यो मातृभूमिको, यो जन्मभूमिको अगाध माया छ, प्रेम छ मलाई, र सबै नागरिकले मातृभूमिको माया गर्न आवश्यक छ, देशप्रति सतर्क हुन आवश्यक छ। अब भ्रम होइन, वास्तविकताको पछि लागौँ र केही समय संयमता गरौँ, धैर्य राखौँ र गर्छु भनेर आएकालाई परिणाम ननिस्किन्जेलसम्म, परिणाम आउने बेलासम्म प्रतीक्षा गरौँ, देशप्रति समर्पित रहौँ र भ्रमको बजारमा गएर कसैको चरित्र सिद्ध्याउने काम मिडियाकर्मीले पनि नगरौँ, नागरिकको ठाउँबाट पनि नगरौँ, एक अर्काप्रति नागरिकप्रति प्रेमको भावले हेर्ने गरौँ र उसलाई दुखेको, आज मैले उसलाई दिएको पीडा यदि मलाई भएको भए म सहन्थेँ कि सहन्थिनँ, म त्यो क्षमता बेयर गर्न सक्थेँ कि सक्थिनँ भनेर एकपटक सोचौँ र सबै नेपालीलाई मेरा आफ्नै हुन्, सबैसँग मेरो भावना र यो राष्ट्रको माटोको सुगन्ध, नेपालको सुगन्ध, नेपालको पहिचान यो माटोसँग छ र हरेक नागरिकको धड्कन र स्पन्दनसँग आफूले आफूलाई जोडियो भने, प्रेमका आँखाले हेऱ्यो भने राष्ट्रमा प्रेम र सद्भाव, भाइचारा हुन्छ। भाइचारा र प्रेम हुने बित्तिकै, नागरिकको बिचमा प्रेम र सद्भाव हुने बित्तिकै राष्ट्र निर्माणमा एउटा सङ्कल्पले ब्रह्माण्ड भेदन हुन्छ, यो देशको कायापलट हुन्छ।
हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई, हजुर मेरो असाध्यै सम्मानित र मेरो भावनासँग जोडिनु भएको एउटा उच्च नैतिक मूल्य राख्ने मूल्य मान्यता भएको पत्रकार मान्दछु म। अनि हजुरसँग आएर संवाद गर्न पाउँदा पछिल्लो चरण धेरै मिडियाहरूले लो न लो न केही बोलिदिनु पर्यो, नै होइन, म एउटा विशेष एउटा डिग्निटीको लेभल मेन्टेन गरेको पत्रकारसँग मात्रै साक्षात्कार गर्छु जहाँ मलाई आनन्दको अनुभूति होस्। म सतर्क हुनुपर्ने र उनीहरूको टिआरपीको लागि मात्रै मलाई बलिको बोको बनाउने पनि यहाँ मिडियाहरू छन्, त्यस्तोमा म जान्न भनेर आज फेरि धेरै पछि हजुरसँग संवादमा सहभागी, हजुरको संवादमा सहभागी हुन पाएँ, दर्शकहरूले आफ्नो भावनाहरू पस्किन पाएँ। आभार व्यक्त गर्दछु तपाईँको च्यानललाई, तपाईँको यो जनता टिभी परिवारलाई, सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हस् हस्, धन्यवाद।
नमस्ते।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो प्रसिद्ध ज्योतिष आचार्य डाक्टर रुद्रनाथ अधिकारी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।